दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको उपाधि चितवन राइनोजले जितेको छ। शनिबार भएको फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि जितेको हो। गत वर्ष पहिलो संस्करणको फाइनलमा पोखरासँग पराजित भएको चितवनले यसपटक लिग चरणदेखि नै सबै खेल जित्दै उपाधि नै जित्यो। 203 रनको लक्ष्य पछ्याएको विराटनगरले पुरा निर्धारित 20 ओभरमा 7 विकेट जाँदा 170 रन बनाउन सक्यो। यसअघि पोखरा रङ्गशाला क्रिकेट मैदानमा विराटनगर टाइटन्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा बलिङ गर्दै 5 विकेट गुमाएर 202 रन बनाएको थियो। यो जितसँगै चितवनले 27 लाख रुपैयाँ र उपविजेता विराटनगरले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार क्लबले दोस्रो जित दर्ता गराएको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टारले विभागीय टिम एफएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। थ्री स्टारको जितमा अनन्त तामाङले पहिलो हाफको 15औं मिनटमा गरेको गोल नै निर्णायक बन्यो। उनले हेड मार्फत गोल गरेका हुन्। खेलको म्यान अफ the match पनि अनन्त नै चुनिए। जितसँगै लिगमा 3 खेल खेलेको थ्री स्टारले 7 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा स्थान बनाएको छ। थ्री स्टार पहिलो खेलमा जाउला खेलसँग गोलरहित बराबरीमा रोकिँदा दोस्रो खेलमा भने विभागीय टिम पुलिस क्लब विरुद्धको खेलमा 1-0 गोलले विजयी भएको थियो। यता एफएफले भने लिगमा दोस्रो हार बेहोरेको छ। एफएफ 1 अङ्क सहित तालिकाको 12औं स्थानमा रहेको छ।